डाक्टर साहब स्वागत छ त टिभीमा।
ल धन्यवाद।
अब डाक्टर साहब, नयाँ सरकार बनेपछि आजको दिनसम्म हेर्दाखेरि करिब 2 महिना नजिक आइराख्दा अब एक हिसाबले भनिरहेको छन् डोजर आतङ्क त्यति भयो, यो कुरालाई म्यानेज गर्नु पर्यो भन्ने कुरा एउटा कुरा छ। अर्को कुरा अदालतले पनि यसको लिखित जवाफ मागिरहेछ आज सुकुम्बासी बस्ती हटाउने कुराको, र सरकारले विभिन्न कुरा निर्णय गरिरहेको अवस्थामा राजनीतिक नियुक्ति खारेजदेखि लिएर सारा कुराहरू हेर्दाखेरि खास सरकारको गति कुन हिसाबमा देखिन्छ डाक्टर साहब, यो गति कस्तो हो?
अब यो चाहिँ मैले देख्दाखेरि अब दुरुत्साहन गर्नुपर्ने, दुत्कार्नुपर्ने त्यस्तो कुनै अवस्था देखिँदैन क्या, किनभने ज्यादा भएको थियो। अब त्यो ज्यादाको प्रतिक्रिया हो यो चाहिँ। अब हामीले नै त्यसलाई चाहिँ व्यवस्थित तरिकाले सुसञ्चालन गरेको भए न यो दिन देख्नु पर्थ्यो, न डोजर आतङ्क हुन्थ्यो। त्यसकारण मैले देख्दाखेरि यसलाई चाहिँ सहज रूपमा लिनुपर्छ। राष्ट्र निर्माणको नौलो चरणको रूपमा यसलाई अपनाउनु मैले देख्दा राम्रो हुन्छ। अब त्यो गर्छन् कि अब कसो गर्छन् त्यो चाहिँ म भन्न सक्दिनँ, तर मैले देख्दा यसलाई सदुपयोग गर्नुको विकल्प छैन। जनताले पनि पछुतो मान्नु पर्दैन, पूर्वमा हात लाउनु पर्दैन, किनभने उनीहरूकै आदेश हो यो। मैले देख्दा अब 5 वर्षलाई यस बाटोबाट भइआउने जे जति परिणामहरू हुन्छन् तिनलाई चाहिँ मैले देख्दा अपनाउनै पर्छ, कुनै विकल्प छैन।
अब यो धेरै कुरा त बुझिँदैन, यो ऐलानी जग्गा अनेक भन्छन्, कतिका घर ढले, कति सुकुम्बासी झन् हुने भए, कतिका त हजुरलाई पनि थाहा होला, जस्तै आदि ऐलानी भन्यो नि आदि नम्बरीमा घर कति बनेका रहेछन् भनेको पनि देशव्यापी आए। यसले चाहिँ अलिक पेचिलो बनाउँदैछ सरकारलाई डाक्टर साहब?
त्यो केही पेचिलो बनाउँदैन, किनभने त्यो चाहिँ क्लेरिकल एउटा त्यो प्रपञ्चको दुष्परिणाम हो। जहाँसम्म मैले नेपाल र नेपालीलाई चिनेको छु, कोही पनि निष्ठाले चाहिँ जीवन चलाए आएन, ऊ काहीँ न काहीँ उसले बेइमानी नै गर्यो। बेइमानी मैले देख्दाखेरि नेपाल र नेपालीको रगतमै पस्यो, त्यसपछि यस्तो भएको छ। तपाईँले आफ्नै पनि जग्गा जमिन हेर्नुभयो भने त्यहाँ अनेक किसिमको ख्याप्जे छ।
एकदमै
त्यो जम्मैले देखेको कुरा हो यो।
सबै कहाँ पर्यो यहाँ?
यो हामीले नै गरेको कुरा हो, किनभने हामी जम्मै बेइमान छौँ, सबैको डबल स्ट्यान्डर्ड छ। मैले हिजोदेखि भनेको कुरा के भने हायर एथोरिटीमा दुई मध्ये एउटा चाहिँ उसको फेक छ, कि नागरिकताको प्रमाणपत्र फेक छ कि शैक्षिक प्रमाणपत्र फेक छ, र यो सबैमा मैले देख्दाखेरि व्याप्त छ यो। अब पछिल्ला दिनमा चाहिँ राजाबाट चाहिँ दलहरूले शक्ति खोसे, हामी सबै रमायौँ त्यसमा, किनभने राजा निरङ्कुश थियो, राजा आफू मात्रै मोज गर्थ्यो, राजा ऐयासी थियो। यो भाष्य दिए, यसको स्विजरल्यान्डमा पैसा थुप्रिएको छ यो भन्थे, त्यो नारा क्याची थियो हामीलाई, हो कि भने जस्तो लाग्यो। त्योभन्दा अगाडि राणाहरूलाई गाली गर्थे पञ्चहरू, पञ्चायतका मञ्चहरूमा 104 वर्षे जहाँनिया राणा शासन नभनिकन कुनै पनि भाषण कम्प्लिट हुँदैन थियो। तर सबभन्दा राम्रो शासन गर्ने मन्त्री त्यही मञ्चमा हुन्थ्यो जो चाहिँ राणा थियो, पशुपति शमशेर जबरा। पशुपतिलाई बिरलै आरोपहरू लागे होला, पहिलो कुरा त भ्रष्टाचारको आरोप त मलाई लाग्छ कहिले पनि लागेन होला,
लागेन हो।
तर त्यसपछि पञ्चहरूमा त्यो लाग्यो भने पञ्चको कमान राजाको हातमा हुन्थ्यो, तिनीहरू दण्डित भइहाल्थे। राजाले आफ्नै भाइलाई पनि बेदखल गरेका थिए, प्रहरीका आइजी, सेनाका कर्नेलहरू जम्मै जेलमा थिए। त्यसपछि रामराज्य सुरु भयो, बहुदलको रामराज्य। अघि मैले भने जस्तो तिनै राजालाई दुत्कारेर गाली गरेर हामीले चाहिँ आफ्नो राजनीतिक यात्रा सुरुवात गऱ्यौँ। तर वास्तवमा हामी धेरै नै गलत मान्छे थियौँ भन्ने कुरा चाहिँ समयले देखाइदियो। यति गलत कि कैयौँ कामहरू उनीहरूले राम्रा पनि गरेका छन्, जस्तो हात हातमा मोबाइल पुगेको छ, मध्य पहाडी लोकमार्ग बनाएको छ, बहु विश्वविद्यालयहरू खुलेका छन्, नभएको होइन। बाटाघाटा त गाउँ गाउँमा यसरी सडक सञ्जाल बिछ्याइएको छ कि आज सडक सञ्जालसँग नजोडिएको, आबद्ध नभएको भन्नु पऱ्यो 77 मध्ये कुनै पनि जिल्ला छैन। तर उनीहरू यति बदनाम भए कि यी प्राप्तिलाई पनि भन्नु पऱ्यो उनीहरूले मार्केटिङ गर्न सकेनन्। अब अहिले के छ त, बहुदलीय नेता चाहिँ सडकमा हिँड्न सक्ने स्थिति छैन। मैले गणतन्त्र ल्याएँ भनेका प्रचण्ड पनि शिर ठाडो गरेर हिँड्न सक्ने अवस्थामा छैनन्। माओवादीका लडाकाहरू शिर निहुर्याएर हिँड्नुपर्नेछ। अखिल नेविसङ्घ ट्रेड युनियन सबै बदनाम भयो, मतलब प्रतिबन्धित भए, किनभने तिनीहरू यति बदनाम थिए तपाईँ कल्पना नगर्नुहोस्। अहिले मलाई एउटाले त्यहाँ कुरा उठायो, मैले हिजो क्याम्पसमा युनियनका नेताहरूले कसरी क्याम्पस चिफलाई चाहिँ खुकुरी देखाएर चेक बुझ्थे भन्ने एउटा प्रकरणको सुनेको रहेछ। त्यो सन्दर्भमा उनले के भन्यो भने यो ठाउँ ठाउँमा चाहिँ सटर बनाएका छन् नि क्याम्पसहरूले, त्यहाँ चाहिँ त्यो युनियन भन्नेको दादाले, त्यो युनियनको अध्यक्ष भन्ने पनि नेता भन्ने पनि दादै हो वास्तवमा, त्यो डन हो, त्यो चोटे डन।
हो,
त्यसले चाहिँ धाक धम्की लगाएर त्यो सटर चाहिँ मानिलियो 2000 रुपियाँमा भाडामा लिने, अरूलाई भर्नै नदिने, टेन्डर पार्ने, 2000मा रामे भन्नेलाई पार्ने मानिलियो। त्यो रामेले त्यो चाहिँ 2000मा लियो, अनि 2000मा लियो, 20,000मा भाडा लगायो। क्याम्पसको नाममा 2000 मात्रै गयो, 18,000 आफूले खायो।
यो त एकदम अपराधै रहेछ नि त कुराकानी त।
ठ्याक्कै यो पनि भनिदिनु होला भनेर मलाई अहिले नै, र मैले जस्ताको तस्तै यो कुरा भनिदिएको। अब मैले बालेन शाहलाई सम्झेँ क्या, बालेन शाहले के गरे भने यो हरकत चाहिँ स्कुल स्कुलमा थियो, तपाईँले देख्नुभयो होला, यहाँ पद्मोदय स्कुल त्यस्तै थियो, भाडा लाग्थ्यो, विजय मेमोरियल भाडा लाग्थ्यो, कन्या स्कुल भाडा लाग्थ्यो।
हो
त्यो जम्मै बालेन शाहले डाङडुङ हटाइदिए। सुरुमा त हामीलाई पनि अचम्म लागेको थियो, दुई पैसा भए पनि आउँथ्यो स्कुललाई, के गरेको होला यो मान्छेले भन्ने लाग्थ्यो।
हो त,
कारण यो रहेछ अहिले बुझ्दाखेरि। यो उहाँ क्षेत्रपाटीमा एउटा जेपी हाई स्कुल भन्ने इतिहास प्रसिद्ध हाई स्कुल छ, त्यहाँ त भित्र नै रक्सी खाने होटलै थियो अरे। तपाईँ देख्नुभयो होला, तपाईँ त्यो मित्र माध्यमिक विद्यालय भन्ने चाबेलको, त्यहाँ पनि त्यही अवस्था थियो।
चाबेल हो,
अगाडिपट्टि सुटिङ सर्टिङका चाहिँ ठुल्ठुला पसलहरू थिए।
पुरै हो।
अब यी त हामीले बिचरा हामी को हो र, साना मान्छे, यसो सुनेका देखेका कुरा, तर ठुल्ठुला ठेक्का पट्टामा अहिले देख्नुहुन्न तपाईँ, मन्त्री भइसकेका यत्रो हाइट भएका तिग्रे चाहिँ जो नेताहरू त्यसो गरेर चाहिँ ठेक्का पट्टा नै एकलौटी पार्दा अधिकांश अहिले उनीहरू जेलमा छन्। ल हेर्नुहोस् अब कहाँ कहाँ के के हुने हो। अब अहिले सुब्बादेखि माथि राष्ट्रपतिसम्मको भ्रष्टाचारको कुरा चाहिँ अनुसन्धान सम्पत्ति शुद्धिकरण भन्ने कुरा आइरहेछ। नाङ्गो बुङ्गो भयो नि त यो। त्यसकारण यो कर्मको परिणाम आज देशले भोग्दैछ। सुकुम्बासीमा पनि यही छ। सुकुम्बासीमा मलाई त्यही कुरा भन्यो, मेयर हुँदै बालेन शाहले सबै वर्गीकरण गरिसकेको थियो, यिनीहरूले गर्न दिएनन्, किनभने यी जम्मै यिनीहरूका मान्छे थिए। त्यहाँ हुकुमवासीहरू, सुकुम्बासी भन्दा हुकुमवासीहरू बढी थिए। भाडामा लगाएर घरमा बसेर खाने गाँठे सुकुम्बासीको नाममा। एउटा कुरा त मैले पनि भनेको थिएँ, यसलाई वर्गीकरण गर्नुपर्छ। वर्गीकृत मध्ये जो वास्तविक सुकुम्बासी हो, हुकुमवासीले आजसम्म भाडा लगाएर त त्यहाँबाट त हत्याएको थियो नि त उसले, त्यहाँबाट आउने रकम असुल उपर गरेर यिनीहरूको शिक्षा स्वास्थ्य आवासमा समेत पनि खर्च गर्नुपर्छ मैले भनेको थिएँ।
एकदम।
अब बढ्ता भने कि भन्ने मलाई लागेको थियो। त्यो इन्द्र चामलिङ भन्नेको कुरा आएन, आठ तले घर, त्यसको त महिनाको भाडा चाहिँ कतिवटा घर थिए कुन्नी, 10 लाख अरे महिनाको भाडा मात्रै।
आयो आयो।
ल हेर्नुहोस् स्थिति। त यो तरिकाले उनीहरूले चाहिँ सार्वजनिक जग्गा, सार्वजनिक सम्पत्ति, वन विनाश, नदी नाला, हाट बजार, खोरिया, बालुवा, गिटी इत्यादि यिनीहरूले चाहिँ हत्याइरहेको स्थिति थियो। प्रकृतिको दोहन, पर्यावरणको दोहन, साधन स्रोतको दोहनको योभन्दा नाङ्गो उदाहरण के हुनसक्छ? र यो सबै चाहिँ लोकतन्त्रको नाममा भइआएको थियो। यही कारण हो जसले गर्दा यिनीहरूले एक शब्द पनि बोल्न सकेन।
कोही आउन सकेन नि वास्तवमा।
कसरी आउनु, अपराध गरिसकेपछि आउनै सकिँदैन नि।
यत्रा सङ्गठन, विद्यार्थी, काङ्ग्रेस, एमाले, माओवादी, खोइ त वाइसिएफ।
उनीहरू त अपराधका मुख्यालय थिए। उनीहरू सबै कर्मचारीभित्र ट्रेड युनियन थियो, काम नगर्ने, बसेर खाने। अहिले कस्तो छ अरे भनेदेखि 5 मिनट ढिलो भयो भने नो इन्ट्री।
अनि
राज्यको ढुकुटीबाट ज्याला खाने ज्यालादारले उपरखुट्टी लाएर ठुलो कुरा गरेर कर्मचारी के अरे सर्वसाधारणलाई हप्काएर समयमा काम नदिएर गर्ने जुन कुकर्म अपराध होइन, राष्ट्रिय अपराध होइन यो। 30 वर्षको समय हाम्रो यिनीहरूले खाए। यिनीहरूमाथि देशद्रोहको आरोप लगायो भने पनि कम हुन्छ, अब दण्ड लगायो भने पनि कम हुन्छ। त्यो कति दुःख भयो होला जनतालाई। एउटा चाहिँ लाइसेन्सको प्रमाणपत्र लिनको लागि चाहिँ 3 वर्ष भन्छन्।
त्यसको समय अवधि गुज्रिसक्यो, डकुमेन्ट आएकै छैन। मै चाहिँ पासपोर्ट लिन गएँ, भोलि आउनुहोस् भन्थ्यो। उहाँ कम्प्युटर चलाएर बसिरहेछ, मोबाइल चलाएर बसिरहेछ, फटा कुटुला जस्तो गर्छ, मुखमा पान गज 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 हालिरहेछ, हातमा एउटा हातमा मोबाइल लिएर बसेर उपर खुट्टी लाएर चाहिँ सेवाग्राहीलाई चाहिँ अपमान गरिरहेछ। कुन मान सम्मान भन्ने कुरा त तपाईँ कल्पनै नगर्नुहोस्। यसरी देशलाई यिनीहरूले चाहिँ दुरुत्साहन गरेर यी अपराधीहरू हुन् यिनीहरूलाई कुनै दण्ड दियो भने पनि कम हुन्छ। अब यिनीहरूको दुर्भाग्य, अब बालेन शाह भन्ने एउटा साधारण मान्छे, न विगत न वर्तमान केही न केही, जनताले घ्वाप्प घोप्ट्याइदिए, आएर चलाइदियो डन्डा। मेरो विचारमा चलाएको चलाइ हुन्छ होला, मेरो विचारमा त्यस्तै हुन्छ होला।
यो डन्डा अघि बढेकै देखिन्छ होइन? यो साहस भएकै व्यक्ति रहेछन् वास्तवमा होइन? यो व्यक्तिगत साहस पनि चाहिन्छ अथवा के हुन्छ? पहिले त अलिक
त्यो कमिटमेन्ट भनौँ न त, कसैले यो मूर्खता हो नै भनेका, मूर्खता हो पनि भनेका छन् होइन।
भन्ने छन्, त्यही त।
तर यो चाहिँ मैले देख्दाखेरि एउटा अपरिहार्य नगरी नहुने कर्म हो यो। यसको जिम्मेवारी हामीले नै लिनुपर्छ। हामी सबै कोही बाह्र भाइ भने पनि पत्रकारहरूको त्यही हो, प्रहरीको त्यही हो, सेनाको त्यही हो, युवाहरूको, विद्यार्थी, कर्मचारी, कूटनीति कोही पनि क्या, त्यो त नियन्त्रित हुनु जरुरी थियो नि त।
त्यही त, विद्यार्थी र कर्मचारी तन्त्रलाई पार्टीकरणले बिगारेको रहेछ भनेर बालेन शाह आज प्रधानमन्त्री रूपमा लेखिरहेको थिए। यसलाई हामी एउटा चाहिँ शुद्धिकरण गर्दैछौँ भन्ने कुरा छ क्या। यो वास्तवमै जुनसुकै विश्वविद्यालय विद्यार्थी अहिले पनि कुरा गर्नु हामीले आवश्यकतै छैन यो चाहिँ।
एकदम तपाईँ काहीँ उनीहरूको इसारामा क्याम्पस चिफ नियुक्त गर्नुपर्ने, उनीहरूको क्लास इसारामा क्लास टिचर दिनुपर्ने,
नियुक्ति
सबैको उनीहरूले जे भन्यो त्यो हुनुपर्ने, भिसी उनीहरूको इसारामा भन्दा परतिर नियुक्ति नै नहुने, उनीहरूसँग बसेर चाहिँ जाँड रक्सी खाइदिनु पर्ने, विद्यार्थी नेताले बोलेपछि फाइनल भयो। मै त्यो पशुपति क्याम्पस चाबेलमा नेपाल प्राध्यापक सङ्घको अध्यक्ष थिएँ। त्यो चाहिँ क्याम्पस सञ्चालन समितिको पदेन सदस्य हुन्छ, त्यहाँ अरू कोही बोल्नु नहुने, विद्यार्थी युनियनको प्रेसिडेन्ट मात्रै बोल्ने, उसले बोलेपछि फाइनल हुने। ट्याक्क ल सर एउटा चिया ल्याइदिए, मलाई दुध ल्याइदिए भन्थ्यो खुल्लम खुल्ला, सबै निहुरेर यसरी बस्या हुन्थे।
बोल्न सक्ने स्थिति हुँदैन।
दान बोल्ने बित्तिकै तपाईँ बाहिर जानुहोस् भनिदिइहाल्थ्यो। मैले आफै देखेको। पछि प्रपञ्च गरेर मलाई पनि डाँडा कटाइदिए, कथाको अन्त्य भयो। त्यो मैले आफै देखेको। अब युनिभर्सिटीमा मैले चाहिँ 35 वर्ष पढाएँ, एउटा दायित्व मलाई उनीहरूले कहिले पनि सम्झेनन्, किनभने म पार्टीको कार्यकर्ता थिइनँ। ठ्याक्कै मैले भोगेको कथा हो यो।
त्यसको झोलै बोक्नु पर्थ्यो, पछाडि नै हिँड्नु पर्थ्यो।
त्यतिले मानेन, त्यो झोला मात्रै बोकेर भएन, निश्चित गुटको झोला बोक्नु पर्यो। ओली हो भने कुमाईले मात्रै अवसर पाउने, अर्को हो भनेदेखि यस्तो खालको गरिदिए यिनीहरूले।
अस्तिसम्म त्यो त देख्यौँ नि हामीले होइन?
पुरै त्यस्तो, पुरै खरेल, सङ्ग्रौला, उप्रेती, ओली भन्दा अरूले त त्यहाँ टाउकै उठाउन नपाउने, उठाइहाल्यो भनेदेखि शाक्य हुनु पर्यो। फेरि त्यहाँ कोपमा कसरी पऱ्यो भने त्यो रुँदै थियो। आज पनि त्यो हितेन्द्र शाक्य भन्ने गरिबी हो, न नातो न केही, यो ओलीको सालो हो भन्थ्यो।
भनिदियो।
किन जे भने नि हुने स्थिति, त्यति बदनाम भयो क्या ओली। ओलीको वरिपरि गुन्डा टाइपका, आवारा टाइपका मान्छे मात्रै। ओली भनेको पेले हो, कसको बाबुको हिम्मत ओलीलाई चलाउने, पेले is Pele भनेर कहाँ दीक्षान्त समारोहमा भाउजूको मलाई चाहिँ केयुका साथीहरू तारन्तार भेट्न आए, हजुर हाम्रो त बढी दलीयकरण भयो, बोलिदिनु पर्यो। त्यहाँको उपकुलपतिको यति झुलाइन, भाउजूले यति झुलाइन लास्टमा आफ्नो एउटा दलाललाई बनाइकन छोडिनु उनले, सबलाई गोलखडी पठाइदियो बालेन शाहले। धेरैलाई मजा आएको होला यो मेरो विचारमा, किनभने हद थियो क्या त्यहाँ, एकदमै बढ्ता थियो त्यो। हामीले हजुर अहिले त कुरै नगरौँ न, निजामतीमा त्यही थियो, प्रहरीमा भनौँ न, यही अच्युत कृष्ण खरेल त्यो वामदेव भन्ने भुस्ती गृहमन्त्रीले 35 दिनमा हटाइदियो।
बुद्ध अत्याचारै रहेछ क्या, बुद्ध अत्याचारै रहेछ क्या अहिले बुद्ध होइन?
त्यो पुलिस कस्तो फेरि आफ्नै साथीलाई किल गरेर म हुन्छु भनेर अर्को एउटा लठुवा अगाडि बढ्यो। अब त्यही प्रक्रिया बढ्दै बढ्दै त्यो अस्ति घिच्रो लामो भएको ओखलढुङ्गे माननीयको कुरा आयो नि, त्यो त्यहाँबाट आएको छ। ल अब अहिले अब घुच्रो यसो गरेर मलाई 7 करोडमा आएको थियो भन्छ। ल हेर्नुहोस् बुद्धि यिनीहरूको। अनि मैले भने तिमीले कति करोड खर्च गरेर फेरि एआइजी भएको थियो त त्यहाँ? खालि आइजी हुनु नपाउँदाको झगडा न हो यो, टुप्पाको र झगडा हो, तर तल डिएसपीदेखि हुन्थ्यो यस्तो कुरा।
त्यो टुप्पाको मात्रै।
अब निजामतीमा यही थियो, कुटनीतिमा दलाललाई लगेर उनीहरू राजदूत बनाउँथे, चुनाव हारेका दुम्बाहरू भएको थियो नि त। घैला फुट्यो आज। सोम शर्मा ब्राह्मणको सातुको घैला फुटे जस्तो फुटिराखेको छ। अब हेरौँ यसलाई यिनीहरूले कसरी सम्हाल्छन्, कसरी चाहिँ सिद्ध गर्छन्, के गर्छन्। अब हाम्रो त रिटायरमेन्टको उमेर भयो बाबु, अब तपाईँहरूले देख्दै जानुपर्ने होला, भोग्दै जानुपर्ने होला।
त्यही त, कर्मचारीमा अब सुब्बा खतराका 22वटा घर जग्गा भन्छन्, अत्यास लाग्दा कुरा सुनिन्छन् नि, वास्तवमा खोतलिँदैछन् नि यस्ता यस्ता।
सुब्बाको कुरा म वीरगन्जमा हुँदाखेरि एउटा पान्तले घर मेरो डेराको अगाडिपट्टि थियो, यो पिउनको हो भन्थे। यहाँ भाइ सुब्बाको कुरा गरिरहेछ, प्रहरीको जवानले व्यवस्था भन्थ्यो। एकजना 22 केजी सुन बोक्ने तस्करलाई भगायो भने त जवानको पनि भाग्य खुलिगयो नि, खुलेन? यो सेटिङमा हुन्छ त्यहाँ, यहाँ मान्छेले नबुझेको मात्रै हो। यो पञ्चायतकालको कुरा हो। त्यति बेर मसँग एउटा साथी जोडिन आइपुग्यो सुब्बो, त्यो चाहिँ भैरव भन्सारको सुब्बा हो म भन्थ्यो। मेरो भागमा महिनाको 1.5 लाख पर्छ भन्थ्यो सुब्बाको त्यो बेला, अहिलेको 1.5 करोड हो त्यो।
त्यो बेला।
त्यसका कति घर भयो होला काठमाडौँमा ल भन्नु त? गोर्खा कुरै बुझ्दैन, भित्री कुरा थाहा पाउँदैन नि बाबा। यहाँ भित्रको थाहा पायो सबै कुरा भने त टाउको फुट्ला जस्तो हुन्छ, टाउकै फुट्ला जस्तो हुन्छ। त्यसरी लुटेको छ यिनीहरूले यो देश, छक्कै परिन्छ क्या। उनीहरू देशभक्तिको कुरा गर्छन्, उनीहरूलाई नेपाली बोल्न आउँदैन। राष्ट्रवादको कुरा गर्छन्, उनीहरूको नागरिकता अहिले नै कसको एउटा यो प्रधानमन्त्रीकै एउटा सल्लाहकारको पिआरको कुरा आइरहेछ।
आइरहेछ।
महान्यायाधिवक्ता पनि त्यसरी गरे। रासोपाभित्रका पनि कैयौँ आज तेस्रो मान्छेको चाहिँ यो कुनै के चौधरी भन्नेको यो ऐलानी जग्गाको 3 तले बिल्डिङ बन्दै थिए।
हो हो, तिनवटा आइसक्यो।
यसरी लुटेको यिनीहरूले देशलाई, सबै उस्तै हुन् नेपालीहरू। अब बालेन शाह बेग्लै हुन् भनेदेखि हामी हेर्नेपट्टि छौँ, शुभकामना छ, त्यति हो कुरा।
अब बालेन शाह अथवा प्रधानमन्त्री भएपछि जुन अध्यादेशको कुरा छ नि डाक्टर साहब, राष्ट्रपतिले प्रायः सबै 8वटा अध्यादेश चाहिँ जारी गरेको कुरा आयो। अब राष्ट्रपतिले यो राम्रै काम गरे अथवा अस्ति पनि हामीले कुरा गरेको थियौँ, नभए राष्ट्रपतिले हिँड्नैपर्छ भन्ने स्थिति आएको थियो, राष्ट्रपति अघि बढे अब होइन
होइन के अघि बढेर उनले जम्मै जारी गरिहाले, जागिर बचाए, गरिबको के हुन्छ र?
गरेपछि बचाए।
यो सबै यो चाहिँ त्यो अस्ति विस्फोट गर्दाखेरि बाटो बिराएको दुष्परिणाम हो। त्यही बेला उनीहरूले सबै रफाटफा गर्नु पर्थ्यो। राष्ट्रपति पनि आफ्नै अनुकूलको सुदन गुरुङलाई राष्ट्रपति बनाइदिएको भइहाल्थ्यो, हामी ढोगिहाल्थ्यौँ।
हो एकदम।
अब उनीहरू पर्खेर बसे, अब उनीहरू त्यस्तो ल्याङ्ग्रेसँग चाहिँ कचकच गर्छन्, के बेकारमा त्यो बेकार म छक्क पर्छु। त्यही भएर यिनीहरूले बिगारेको कहाँ भनेदेखि त्यति बेर अन्तरिम संविधान ल्याउनु पर्थ्यो। यो अध्यादेश नै चाहिने थिएन, डङ्की डङ्क जे चाहे त्यो चलिहाल्थ्यो। किनभने अरू कुरा जे भने नि हामी मान्छौँ, ज्यान एउटा बचाइदिनुहोस् हजुर भन्नेमा थियो, सबै भाग्रे भाग्थे, चारतिर आगो लागेको थियो।
हो।
त्यति बेला यिनीहरूले मैले भन्दा भन्दै 7वटा सूत्र दिएको थिएँ मैले, भन्दा भन्दै उनीहरूले केही पनि अब अहिले आएर छटपटाउँछन्। अब यो त राष्ट्रपति संस्थाकै बदनाम हो नि, यो गर होइन भने तँलाई महाअभियोग लगाइदिन्छु भन्नुको मतलब राष्ट्रपति संस्थामाथिको अपमान होइन। संवैधानिक व्यवस्था छ गाँठे, अहिले विधिको शासन हो। राष्ट्रपतिको पदको गरिमा रामचन्द्रको नहुनु अर्कै कुरा हो, तर त्यो पदको त गरिमा हुन्छ नि त। त्यो चाहिँ यिनीहरूले बिर्सिराखेका छन्। तर अब यिनीहरू मुखछाडा छन्, यिनीहरूलाई केही पनि भन्नु हुँदैन होइन, यिनीहरू त भगवान् हुन् नि, फेरि केही पनि भन्नु हुँदैन यिनीहरूलाई। यो छ भनेपछि एकपल्टको नेपाली सधैँको नेपाली भन्छु नि म। आम रूपमा नेपालीको संस्कार चाहिँ म उही देख्छु। तर यो बालेन शाहले चाहिँ एउटा जुन अहिले गरिराखेको छ हिम्मत अनौठो नै छ वास्तवमा, त्यो अनौठो नै छ।
अनौठै हो यो भाषा डाक्टर साहब। हजुर त इतिहासको पनि विद्यार्थी हो नि वास्तवमा, यो अनौठा मध्ये के एउटा अनौठा नि?
अनि यो अनौठो नै हो। सबैले यहाँका यी अल्पबुद्धि भएकाले त महेन्द्रसँग तुलना पनि गरेका छन्, यिनीहरू यसै गर्छन्।
हो
किनभने हिजो केपीको पनि महेन्द्रसँगै तुलना गर्थे, यिनीहरू यस्तै हुन्।
हो।
यिनीहरू अल्पबुद्धिका र चाँडो प्रतिक्रिया दिने, चाँडो बुझ्ने, चाँडो बिर्सिने, चाँडै हौसिने जात रहेछ क्या नेपाली भनेको। तर बालेन शाहले जुन अहिले गरिराखेको छ त्यो कामलाई चान्चुने चाहिँ भनेको छैन मान्छेले। अब अहिले जुन चारतिर हाताले यो चारतिर हात हालेपछि जुन प्रतिक्रिया उत्पन्न भएको छ, यो प्रतिक्रियालाई उनले कसरी व्यवस्थापन गर्छन्, सबै कुरा त्यसमा भर पर्छ।
सुकुम्बासीको कुरामा नि त अहिले स्कुलकै विद्यार्थी छोराछोरी सहित देशव्यापी आन्दोलनमा उत्रिएका छन्। यो समस्या छ सरकारलाई व्यवस्थापन गर्न लाग्छ, यो चाहिँ चुनौती बढेर गइरहेछ होइन?
त्यो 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 तत्कालको प्रतिक्रिया हो। अब यसलाई चाहिँ म यो तरिकाले व्यवस्थापन, किनभने एकदम नाम मात्रका मानिसहरू सुकुम्बासी छन् भन्ने छ। जस्तो यहीँ पनि कति कति 2400-2500 दर्ता त्यहाँ हुन गए भनेर सुन्दैछौँ हामी, होइन? अब त्यतिका लागि व्यवस्थापनको जुन इचङ्गु नारायणमा धमाधम जुद्ध स्तरमा कुरा भइरहेछ भनेर सुन्दैछु म। अब कहाँ यो विद्युत विभागको जुन छात्रावास हो, त्यहाँ तालिम गर्न आएका कर्मचारीलाई सब घर पठाइसके। यसरी उनीहरू त्यसलाई हाललाई त्यसरी व्यवस्थापन गर्नेतर्फ सोच्दैछन् अरे भन्ने मैले सुनेको छु। अब ठाउँ ठाउँमा पनि खास गरी जो नक्कली सुकुम्बासीहरू हुन्, यी नक्कलीलाई डाँडा कटाएपछि त एकातिर के हुन्छ भने नक्कलीहरू दण्डित हुन्छन्, अर्कातिर सक्कली सुकुम्बासीले चाहिँ विकल्प पाउँछ। यो राम्रो कुरा हो नि त, त्यसले एकदमै राम्रो भएको छ। तर कसैले पनि फटाइ गर्नु हुँदैन, फेरि यहाँभित्र कसले चाहिँ फटाइ गरिदिन्छ, किनभने के अझै पनि कहाँ उनी मान्छे त हुन् नि।
फट्याङ गर्ने ठाउँ त छन् अझै पनि फट्याङ।
अब अहिले कर्मचारीको जुन त्यो इलेक्ट्रिक जुन एटेन्डेन्सको सिस्टम हो, त्यहाँ 5 मिनट ढिलो हो भने नो भनिदिने गरेको छ अरे। अब यहाँ हजुर बस 9 to 5।
9 to 5, 9 to 5 को कुरा छ।
अब त्यो कुरा मात्रै लागू भयो भने त्यो किनभने ट्रेड युनियन त्यो सबै बिगार्ने ट्रेड युनियन थियो, काम नगर्ने, उपर खुट्टी लाउने, गफ गर्ने, हल्लिने, दिउँसै जाँड खाएर जाने, कहीँ देखिरहेको थियौँ कहाँ कहाँ दिउँसै जाँड खाएर मातेर रल्लिएर ठाउँ ठाउँमा भिडियो देख्थ्यौँ है हामी, जे गरे नि हुन्छ भन्ने भयो क्या।
गुड। हिँड्ने हो।
त्यसपछि यो दिन आइपुग्यो, जे गरे नि हुन्छ र जे गरे, तर यो जे गर्ने को त, जस्तो बालुवाटार लुट्ने को त माथिकै, जथाभावी मन्त्री बनाउने को त माथिकै, अब स्वास्नीलाईसम्म राष्ट्रपति बनाउने भने सकिएन भने के मर्यादा रहन्छ? शेरबहादुरकी स्वास्नी परराष्ट्र मन्त्री, मैले यो के गरेको भन्यो भने तल कमाइ यहाँ गरेर बसेको छ, दुनियाँका छोरी बुहारीको हुर्मत लिने यो भनिदिन्छ हरामी। उसको लागि म बोलिरहेको छु, महिला गाली गर्छ। तर हो नि त, कुनै एउटा नेताको झ्याम्ली स्वास्नी कसरी परराष्ट्र मन्त्री हुन सक्छ ल भन्नु त? कुनै एउटा नेता मर्यो, त्यसकी स्वास्नी एकाएक कसरी राष्ट्रपति हुन सक्छ? उसलाई एउटा रोजगारी दिनु, दुःख जिलोको व्यवस्था बाँधिदिनु, सहानुभूति दिनु एउटा कुरा हुन्छ। राष्ट्रपति भनेको सर्वोच्च पद होइन, त्यो पदमा कुनै एउटा नेताकी स्वास्नी अनि त्यसलाई गएर हामीले ढोग्नु, त्यसका छोरीहरूको जुत्ता चाहिँ नेपाली सेनाले बोकेर सरसफा गरिदिनु भनेको त आश्चर्य हो नि त।
एकदम।
यसलाई लोकतन्त्र हो भन्थे यहाँका कमैयाहरूले। मैले के भनेको, यस्तो यसो रिदम मिलाउँछु, खात्रा कुत्रुक भन्छु नि गुरु, एक दुईवटा कुरा भनिदिन्छु नि, ल कमैया भन्यो भन्छ फेरि त्यहाँ। अब यो व्यवहार त कमैयाकै त हो नि। तर केही हामीले भन्दा पनि नमानेपछि बालेनको डन्डा आएको छ, कुरा त यही हो नि।
1500 चाहिँ राजनीतिक नियुक्तिको जागिर चैट भएको अवस्था र हजुरले पटक पटक भनेको कुरा क्या यो सम्झिँदाखेरि यो अब फेरि भन्छन् उनीहरूकै मान्छेले पनि त होला भन्ने छ। अब यहाँ अलिकति ग्यापको कुरा गर्दा कस्तो होला त अब रूप?
अब हेरौँ न, उनीहरूले ल्याउने कुरा त पक्का जस्तै छ, तैपनि हेरौँ न, नआई त हामीले किन भन्ने र। उनीहरूको क्याबिनेट हामीले देखिरहेछौँ, मन्त्रीहरूको ल्याकत हामीले देखिरहेछौँ, सारा कुरा त हामीले देखि नै राखेका छौँ। यसका बिचबाट योभन्दा क्वालिटेटिभ केही चिज आउला, केही चिज आओस् भनेर अपेक्षा गर्नुको पनि त्यत्रो अर्थ के हुन्छ? कहाँबाट ल्याउने भने नि ती मान्छेहरू एउटा महान्यायाधिवक्ता त उनीहरूले लन्डनबाट बोकेर ल्याए, ती चाहिँ 8-10 वर्ष चाहिँ कानुन व्यवसाय गरेको हुनुपर्छ भन्ने ती व्यवस्था छ अरे, तपाईँ देखिहाल्नु। अब सुकुम्बासी अतिक्रमण गरेर बनेका 3टा 4टा घरहरू त अहिले नै आइडेन्टिफाई भइसके। त्यही शङ्खमूलको डोजर लाउँदै जाँदाखेरि एउटा सांसदको परेछ अरे त्यहाँ, स्वतन्त्रको सांसद, ठ्याक्क त्यहाँ पुगेपछि त्यो रोकियो।
हो। अनि कसरी हिसाब किताब
सेम नै कुरा भइहाल्यो, एकपल्टको नेपाली सधैँभरिको नेपाली। हामी अब बा प्रोपेगेन्डा मात्रै हो कि
केपी खँडको कुरा आयो यहाँ, मेरो गर्दा 50 जम्मै सयौँको गर्नुपर्छ भन्ने जस्तो कुरा गर्दैछन् अहिले।
यहाँ त सुकुम्बासीको संयोगको गर्नुपर्दा उनको किन गर्नु नपर्ने? फेरि आफू चाहिँ संयोगमा पर्दा नहुने, अरूको चाहिँ दसौँमा पर्दाखेरि पनि हुने, त्यस्तो पनि हुन्छ। हेरौँ अब त्यसमा उनीहरूले के गर्दा रहेछन्।
त्यही त, सबभन्दा पहिला त्यहाँबाट हान्न त बालेन शाह भनेर मान्छेले विरोध पनि गरिरहेको छ नि त, तर त्यता त जान सकेको छैन।
अब त्यो उनीहरूको परीक्षा हो, यो हाम्रो परीक्षा होइन। हामी त जसरी घटना घट्छ त्यसरी भनिदिन्छौँ, हाम्रो यति हो काम।
परीक्षा त उनीहरूको हो नि। जुन परीक्षा मलाई उत्तीर्ण गर्नु छ त्यो तपाईँले दिएर त हुँदैन नि, मैले नै दिनुपर्छ र त्यो उत्तीर्णै गर्नुपर्छ मैले। त्यो त अब हामीले पर्खेर हेर्नुपर्छ।
एउटा कुरा डाक्टर साहब, हजुरले पहिला बालन शाहले दिएको सल्लाह थियो नि श्वेत पत्र जारी गर्नुपर्छ, यो कुरा अहिले लागू हुन्छ हुँदैन?
होइन, श्वेतपत्र आइसक्यो नि त, त्यो 100वटा भनेको त्यही हो श्वेतपत्र।
हो।
त्यसपछि अर्थ मन्त्रालयले एउटा निकाल्यो, त्यही हो श्वेतपत्र। श्वेतपत्र भनेको त्यही हो नि त। र त्यो अन्तर्गत अहिले जे भइरहेछ त्यो अन्तर्गत भइरहेछ। जस्तो यो सुकुम्बासीको कुरा पनि त्यही अन्तर्गत हो, आर्थिक सुधारका कुराहरू पनि त्यही अन्तर्गत हो। श्वेतपत्र भनेको त्यही हो।
जस्तै अब त्रिभुवन विश्वविद्यालय जस्ता संस्थामा भिसी नियुक्ति अब कसरी गर्नुहुन्छ डाक्टर साहब? त्यहाँबाट पनि राजीनामा दिइसकेको।
अब त्यहाँ उनीहरूले चाहिँ आजको गोर्खा पत्रिकामा निकालेको रहेछ नि त, यो हुनको लागि भिसीका योग्यताहरू हुनुपर्ने भनेर त्यहाँ निर्दिष्ट एउटा कुरा चाहिँ क्लियर आयो। सधैँ त्रिभुवन विश्वविद्यालयका उपकुलपति वरिष्ठ विद्वान हुनेछन् भनेर लेखेको थियो। अब वरिष्ठ त्यो हुन् त जसलाई उनीहरू चाहिँ वरिष्ठ ठान्थे। यसचोटि चाहिँ त्यसलाई हटाएर उनीहरूले न्यूनतम विद्यावारिधि गरेको व्यक्ति, 40 वर्ष शिक्षा अनुसन्धान, 40 वर्ष उमेर भएको, 10 वर्ष शिक्षा अनुसन्धान के के आदि गरेको भनेर राखेको भनेपछि पिएचडी नगरेको चाहिँ भिसी नहुने भयो। एउटा कुरा चाहिँ क्लियर भयो,
नहुने भयो। त्यो चाहिँ एउटा वैधता चाहियो
त्यो चाहिँ क्लियर। पहिला चाहिँ विशिष्ट विद्वान हुनेछन् भनेर लेखेको हुन्थ्यो।
भनेको थियो,
विशिष्ट विद्वान भनेको केलाई भन्ने त?
जो पनि हुन सक्ने स्थिति थियो।
नेताले जसलाई विशिष्ट भन्यो त्यही विशिष्ट हुन्थ्यो। यो चोटि चाहिँ कम्तीमा विद्यावारिधि गरेको हुनुपर्नेछ भनेपछि नेपालमा कतिजना छन् त विद्यावारिधि गरेका युनिभर्सिटी अन्तर्गतका, तीमध्येबाट चाहिँ उनीहरूले एउटालाई उपकुलपति बनाउने चाहिँ ग्यारेन्टी भयो। अब को हुन्छ त्यो त पर्खेर हेर्नुपर्छ।
भने त्यो एउटा विद्यावारिधिको क्वालिटी चाहिँ त्यहाँ देखिने भयो, अनुभव र न्यूनतम
होइन, मतलब न्यूनतम योग्यता हिजो चाहिँ अब त्यस्तो थियो, लेखेको थियो त्यहाँ, त्रिवीका उपकुलपति वरिष्ठ विद्वान हुनेछन् वा त्रिवीमा कार्यरत प्राध्यापक वा सहप्राध्यापक मध्येबाट उपकुलपतिको नियुक्ति गरिनेछ भन्ने बित्तिकै त प्राध्यापक वा सहप्राध्यापक भन्ने बित्तिकै त हजारौँमा कम्पिटिसन भयो।
कम्पिटिसन भयो
अब अहिले चाहिँ के भयो भने पिएचडी गरेको हुनुपर्ने भन्ने बित्तिकै अरूले त राल नकाट्ने भयो नि त, मैले पिएचडी गरेको छैन सक्यो भनेपछि जो नन पिएचडी हो ऊ त्यसै पाखा लाग्यो।
भनेपछि त धेरै छाटियो, सिद्धियो।
अब पिएचडी गरेको मध्ये पनि विश्वविद्यालय हाँक्न सक्ने कस्तोलाई चाहिँ रासोपाले विद्युत विश्वविद्यालय हाँक्ने ठान्दो रहेछ त्यो पनि हेर्न पाइयो नि त। जस्तो अहिले उनीहरूले कस्तोलाई मन्त्री बनाउँछन् त्यो पनि देख्न पाइयो, ती मन्त्रीहरूको कस्तो ल्याकत हुँदो रहेछ त्यो पनि देख्न पाइयो, जान्नेलाई छान्ने भनेको के रहेछ भन्ने कुराको अलिकति लक्षण आयो नि त।
हो।
अब हेरौँ न यो 1500 लाउरेहरूको नियुक्तिमा कस्ता पर्दा छन् के पर्दा छन् हेरौँ न, त्यसबाट नै अलिकति रासोपाको पहिचान हुन्छ नि त।
अब जस्तै डाक्टर साहब, समस्याग्रस्त सहकारीका बचतकर्तालाई जेठदेखि चाहिँ बचत फिर्ता गरिने करिब 46 अर्बको रकम भन्ने कुरा पनि आज एउटा निर्णय गर्यो त्यो कमिटीले। अब यो त अब किसिमको सुन्दाखेरि राम्रै देखियो, सम्भव देखिन्छ होइन?
अब सम्भव देखिन्छ र नै उनीहरूले भनेको होला, कहाँबाट ल्याएर दिन्छन् अरे त त्यो पैसा, त्यो चाहियो हामीलाई। राष्ट्र ब्याङ्कबाट निकालेर दिने त होइन होला। फेरि सहकारीको त्यो पैसा उनीहरूको हातमा हालिदिएर, सहकारी भनेको त हाम्रो एउटा वित्तीय प्रणाली हो, त्यो वित्तीय प्रणालीलाई पनि भङ्ग गर्न खोजेको त सरकारले के गर्न खोजेको, त्यो गर्नु पर्दैन। त्यो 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 सहकारीको रकमको ग्यारेन्टी मात्रै गर्दै भइगयो नि, एउटा कागज मात्रै इस्यु गर्दै हुन्छ मैले देख्दा। रकम थपक्क नै फिर्ता आएपछि त हाम्रो त अर्थतन्त्र नै धाराशायी हुँदैन र भने। अहिले उनीहरूले जसरी चाहिँ उद्यमीहरूलाई चाहिँ धरपकड गरिरहेछन्, यसले पनि असुरक्षाको स्थिति ल्याउने खतरा म देखि नै रहेको छु। उद्यमी देख्नै नहुने, ठुलो गाडी चढेको मान्छे देख्नै नहुने, ठुलो घरमा बसेको मान्छे देख्नै नहुने भनेपछि त कसैले पनि लगानी नगर्ने भयो नि त, त्यो त्यस्तो हुने भयो नि त।
धनी हुन पाइएन त्यो।
त्यस कारण यसरी वित्तीय आतङ्क गर्नु मैले त राम्रो हुँदैन। चारतिर चाहिँ समस्याहरू पनि आइराखेका छन्, यो गर्दाखेरि त असुरक्षाको स्थिति उत्पन्न हुन्छ नि त। त्यस्तो किसिमको अपरिपक्वता पनि देखाउनु हुँदैन। परिपक्व तरिकाले राम्रो टिम राखेर अब विकल्पको बाटोमा राजनीति आइ नै रहेको स्थिति छ, त्यसले वैधता पनि पाइसक्यो होइन। अवैध बाटोबाट आएको भए तापनि वैधता त प्राप्त गरिसक्यो नि, जनअनुमोदित भइसक्यो। अब उत्तेजित हुनु जरुरी छैन नि। अब विज्ञता र विद्वताबाट हुनुबाट यो नयाँ जनादेश अनुसारको शासकीय प्रबन्ध गर्ने दायित्व उनीहरूमा आएको छ।
बाँकी अब यस्तो किसिमको गर्नु उचित हुँदैन। सबैभन्दा उनीहरूले ध्यान दिने क्षेत्र भनेको चाहिँ न्याय क्षेत्र हो। न्यायिक क्षेत्र सबैभन्दा पथभ्रष्ट छ। यो न्याय क्षेत्र मार्फत भएको दुःख पीडा त अकल्पनीय छ। आज पनि मैले यहाँबाट भेटिरहेको थिएँ, त्यो एउटा मुद्दा परेको थियो धरानको, 8 वर्ष भयो। हरेक महिना उनलाई म यहाँ देख्छु। हेर त कसरी मुद्दा खेप्ने सर्वसाधारणले। 8 महिना भनेको 8 वर्षदेखिको मुद्दा हो यो।
वर्ष।
100 वर्षसम्म मुद्दा चलिरहेको हुन्छ। त्यस्तो पनि न्यायिक प्रणाली हुन्छ। यस्तो सर्वोच्च अदालतमा न्यायाधीश ल्याउनुपर्छ, त्यो कमान्डर इन चिफ जस्तो हुनुपर्छ। ठोक्दियो भने चाहिँ ठोक्दिए। न्याय प्रबन्ध चाहिँ हामीले सबैभन्दा पहिला सुधार्नु पर्यो क्या। न्यायाधीशहरूको श्री सम्पत्ति, कानुन व्यवसायहरूको श्री सम्पत्ति, अहिले ठुल्ठुलो कुरा गरेर हिँडेका छन् नि तिनीहरू, त्यस्तो ठुल्ठुलो कुरा गर्नु पाइँदैन, बिगार्ने मध्येमा उनीहरू हुन्। त्यसकारण यस्ता केही क्षेत्रहरू छन्, प्रहरीको क्षेत्र छ होइन, अब सुरक्षा संयन्त्रभित्र कुरुस्त भ्रष्टाचार भन्ने छ। यो सबलाई चाहिँ कमान्डमा ल्याएर गरेर देखाउने चाहिँ दायित्व आएको छ बालेन शाहलाई। अब गरेर देखाउने कि नदेखाउने त्यो मात्रै बाँकी छ।
जस्तै न्याय क्षेत्रमा त न्यायाधीशदेखि वकिल सबै पार्टीको कुरा त देखेकै थियो, अहिले पनि त्यसरी बोलिरहेछन्। यो गाह्रो छ, यो भत्ताभङ्ग
केही पनि गाह्रो छैन। के अहिले थरर छन्, के को गाह्रो? फैसला गर्न थालिसके न्यायाधीश, तिनै न्यायाधीश त हुन् नि अहिले। धमाधम उपपशुपति विकास कोषको एउटा के फैसला गरे अरे, तिनै न्यायाधीश त हुन् नि।
आयो त हो।
नत्र भने हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा अग्राधिकार दिनु, मिसिल झिकाउनु लगाएर अनि कुन खर्चले गर्ने त भनेको थियो। त्यस कारणले न्यायालय सबैभन्दा चाँडो सुधार्नुपर्छ, दलीयकरण त्यहाँ अन्त्य गर्नुपर्छ र हार्ने पक्षले दुवै खर्च बेहोर्ने त्यो पद्धति ल्याउनुपर्छ। नत्र अनावश्यक रूपमा चाहिँ मान्छेलाई दुःख दिन पाइन्छ र दुधको दुध पानीको पानी हुनुपर्छ। त्यहाँ कोर्रा लाएर भए पनि न्यायिक प्रणाली चाहिँ मैले सुधार्नुपर्छ। दुःख दिने मान्छेलाई, मान्छेको सम्पत्ति हडप्ने त्यो पाइँदैन। एउटा मरिमरि कमाउने, अर्को चाहिँ गुमाउने, त्यस्तो कहाँ हुन्छ? त्यो हुँदैन। नक्कली चाहिँ अंशबन्डा गरिदिने, कृत्रिम अंशबन्डा होइन, विटु र मिटुको थ्योरी लगाइदिने। हरेक ठाउँमा चाहिँ गलत गरेको छ नि त हामीले। छोटो बाटोबाट चाहिँ अर्थोपार्जन गर्ने, सम्पत्तिको पारदर्शिता आवश्यक नपर्ने, किनभने पदको पारदर्शिता पनि आवश्यक भएन। रातोरात एउटा दलाललाई लगेर राजदूत बनाइदिने, पार्टीको लठुवालाई लगेर भिसी बनाइदिने, त्यसपछि जे गरे पनि हुन्छ भन्ने, जे गरे पनि हुन्छ। सबैभन्दा चाहिँ अनुशासनको डन्डा त लोकतन्त्रमा हुन्छ नि। मर्यादाभित्र रहेर आफूलाई लागेको कुरा गर्न पाए सुविधा पनि छ नि त। अहिले विज्ञान र प्रविधिले सबै मान्छेलाई त्यो सुविधा पनि उपलब्ध छ। बाह्र भाइले तेरो मेरो गरे पनि सोसियल मिडियाको सिस्टम छ, कसैले रोकेर के पनि रोकिँदैन। तर यो सुविधा छ भन्दैमा यसलाई हामीले दुरुपयोग गर्न थाल्यौँ भनेदेखि सुविधा पनि खोसिन्छ नि त। त्यो पक्का कुरा हो। ओलीले खुल्लम खुल्ला खोलेका थिए, खोसेका थिए, दण्डित भए। अहिले प्रहरी महानिरीक्षक आफै भन्दैछन् यो मिल्दैन, यसलाई नियमन नगरिकन हुँदैन। सांसदलाई सम्म यसरी बोल्दै जाने हो भनेदेखि जागिर जान सक्छ भनेको सुने मैले। एआईले हो कि वास्तवमा हो थाहा छैन, तर मैले सुने। त्यस कारण अनुशासन भन्ने कुरा त आवश्यक छ नि त। हामी जम्मै अनुशासित हुनुपर्छ, सबैले जवाबदेहिता वहन गर्नुपर्छ। तर यसको सुरुवात तलबाट होइन माथिबाट।
जस्तै डाक्टर साहब, जस्तै सरकारले संसद छलेर यी विभिन्न अध्यादेश ल्यायो भन्ने आरोप लगाउँदै अब आजको सरकारको निर्णयअनुसार 28 गते वैशाख संसद अधिवेशन आह्वान गर्ने कुरा अगाडि बढ्यो, आज सिफारिस गरेको छ। अब त्यसपछि बजेटको कुरा आउला। अन्तिममा छौँ हामी। डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री भएर पहिलोपटक बजेट निर्माण गरिराख्दा कतिको आशा र भरोसा गर्न सकिन्छ डाक्टर साहब? देश त एकदम ऊ छ, समस्याग्रस्त अवस्था छ।
अब हेरौँ न, अब नयाँ अर्थमन्त्रीको नीति हेरौँ। सामान्यतः हाम्रो देश सजिलो ठाउँमा चाहिँ छैन आर्थिक दृष्टिकोणले पनि, किनभने उत्पादन र उत्पादकत्व एकदम सङ्कुचित छ। कृषिको वैज्ञानिक र व्यवसायीकरण, यान्त्रिकरण पनि हुन सकेको छैन। श्रम गर्ने बानी पनि सकिन्छ। आवारागर्दी, गुन्डागर्दी गरेर मस्तीको जीवन बिताउने होइन, काम नगरे पनि नेता छोरी बुहारी स्वास्नी हुने बित्तिकै राष्ट्रपतिसम्म हुन पाइने, यो आम मान्छेले पनि सिक्यो क्या। बाबु मऱ्यो थपकन छोराले टिकट पायो, उल्टो ठुलो कुरा उही पो गर्छ, म यहाँ त्यहाँ भन्छ। अब त्यसो भने जीवन बिताएर एउटा इमान्दार कार्यकर्ताले कसरी समर्पित भएर चाहिँ पार्टीको राजनीति गर्न सक्छ त उसले? कुन मनोबलले त्यो गर्न सक्छ? सिस्टम भएन, योग्यता भएन, विज्ञता भएन, वरीयता भएन, केही पनि भएन नि त। धनी हुने प्रक्रिया पनि चाहिँ अपारदर्शी भयो। विद्यार्थी युनियनको नेता छ, गाडी चढेर हिँड्छ, किनभने उसले त्यो नेता हुँदैखेरि एकचोटि यो ल क्याम्पसको कुरा आएको थियो क्यारे, विद्यार्थी युनियनको प्रेसिडेन्टको निर्वाचनमा एउटा नेताले 13 लाख खर्च गर्यो। अब वार्ड अध्यक्षमा कति खर्च गर्छ होला, मेयरमा कति गर्छ होला, सांसदमा कति गर्छ होला, मन्त्री हुनलाई कति पैसा उसले खर्च गर्छ होला त? लोकतन्त्रमा त्यस्तो हुन्छ। तर यो सब भएको वास्तवमा गुटबन्दी गर्ने अनि गुटको आधारमा जस्तो एउटाले चाहिँ एउटा राजदूत पद पाउने, एउटा मन्त्री पद, गुट गुट गर्ने के, 4वटा गुट हुने एउटा दलभित्र। ल तपाईँलाई एउटा दोडा मन्त्री एउटा राजदूत भन्यो भने पार्टी फुटाउँछु भनिहाल्छ। मधेसवादी दलहरूले त दहेजमा पनि सभासद दिएकोसम्म रेकर्ड पुष्टि छ।
दहेजमा हो।
दहेजमा अब हामी वैवाहिक सम्बन्ध गरौँ, मधेसमा त अब दहेजको चलन हुन्छ। दहेज के भन्दा सभासद, अर्कोलाई के भन्दा मन्त्री, यसरी समेत उनीहरूले चाहिँ धज्जी उडाए। अब अहिले मधेसबाट पनि मधेसवादी दलहरू चाहिँ स्विप भएर गए,
पुरै
पुरै समाप्तै भयो नि त। अलिक दिन यो बालेन शाह भनेको मधेसी होइन भनेर पनि कराउन खोजे, म चाहिँ अर्ग्यानिक मधेसी त भन्ने उनीहरूको कुरा थियो, केही पार लागेन। त्यसो भएको हुनाले अब एउटा इतिहासले एउटा चाहिँ अवसर दिएको छ हामीलाई, अहिलेको नेतृत्वले त्यसलाई चाहिँ बिगार्न पाउँदैन। उसले चाहिँ जनताको विश्वास र भरोसालाई तोड्यो भने त्यो कुरा क्षम्य हुँदैन। खुट्टा नकपाइकन उनीहरूले चाहिँ उभिएर त्यहाँ दह्रो खुट्टा गाडेर चाहिँ यसलाई सार्थक बनाउनुपर्छ, परिणाममा पुर्याउनुपर्छ। यसमा कुनै बटेफ हुँदैन। यो अवसर पनि हामीले गुमायौँ भने मेरो विचारमा त सकियौँ हामी।
अबको विकल्प देखिँदैन।
म त त्यस्तो देख्छु। यहाँ पनि भएन भने मेरो विचारमा कहिले पनि हुँदैन भन्ने सोच आउँछ, किनभने यस्तो मौका त कहिले पनि आउँदैन नि। जस्तो चाहिँ नेकपालाई आएको थियो विगत समयमा, उनले दुरुपयोग गरे आफै सकिए। क्षेत्रीय मुद्दाहरू क्षेत्रीय दलहरूले चाहिँ मौका पाएका थिए, दुरुपयोग गरे, त्यो पनि सिद्धियो। अब यसपल्ट पनि दुई तिहाई थियो काङ्ग्रेस र एमालेलाई, पटक्कै त्यसलाई सदुपयोग गरेर त्यसपछि आजको दिन आयो फेरि दुई तिहाई छ, जे गरे नि हुन्छ। उपरमा उनीहरू त अध्यादेशवादी भए, अध्यादेश पनि काचाकुचुक गर्दै थिए राष्ट्रपतिले, त्यो पनि पचेर गयो। भनेपछि व्यवधान कहीँ छैन नि त। अब यसमा बटिफ लाग्दैन, परिणाम चाहियो, परिणाममा पुग्नु पर्यो र पुर्याउनै पर्यो, यसमा कुनै बटिफ छैन।
अन्तिममा डाक्टर साहब, जस्तै राजसभामा भन्थे नि, अझै पनि आशंका गर्छन् रवि बालेनको सम्बन्ध के हो कसो हो, पार्टीभन्दा कब्जे गर्न खोजेर बालेनले केही पो छुट्टी गर्न खोजेको भन्ने पनि छ नि नेपाली जनतामा, त्यो कुनै शङ्का गर्नु स्थिति ठाउँ छ?
होइन, त्यो उनीहरूको आन्तरिक मामला हो, किनभने उनीहरू मुख छाडा छन्, केही कुरा भन्यो भने मुख छाडिहाल्छन्, त्यसमा हामी किन जाने? त्यस कारणले शिष्ट तरिकाले हामी यति मात्रै भनिराखौँ, त्यो उनीहरूको आन्तरिक मामला हो। नेपाली जनता उनीहरू चाहिँ झगडिएको हेर्न चाहँदैनन्, त्यो उनीहरू रुचाउँदैनन्। उनीहरूले मिलेर चाहिँ हामीलाई परिणाममा पुर्याउनु पर्छ। नेपाली जनताको कुरा यति हो। अब उनीहरूको क्षेत्राधिकारमा हामी नपसौँ, किनभने त्यहाँ मुखछाडा छन्, दुष्ट क्या ए भ्याट चाहिँ एक थोक भन्दैलान् होइन। महावीर त्यो वैज्ञानिकको बोली हेरौँ न, हर्क साम्पाङलाई मात्रै भन्छन् उनीहरू, वैज्ञानिककै बोली। त्यत्रो सांसद भएको व्यक्ति, आफूलाई वैज्ञानिक भनेको व्यक्तिले त्यो भाषामा बोल्न सुहाउँछ र? अब जब सांसद तहको मान्छे उनीहरूले वैज्ञानिक भनेको मान्छे यस्तो छ भने अब सर्वसाधारण रासोपाको कस्तो होला, बेकारमा घानमा परिन्छ।
हर्क साम्पाङ त विरोध गरिरहेको छ नि खालि बालेन शाहलाई अथवा यो सरकारलाई।
त्यो उनको शैलीको मात्रै समस्या हो। उनले त्यसरी त्यो हर्क साम्पाङको शैलीलाई हामीले कहिले पनि उपयुक्त भनेका छैनौँ, यो शैली पनि उपयुक्त छैन। यो सरकारलाई 3 महिना नकारात्मक दृष्टिकोणले केही पनि भन्नु हुँदैन। 3 महिना चाहिँ उसलाई पूर्ण रूपमा काम गर्न दिनुपर्छ। 3 महिनापछि पनि रचनात्मक आलोचना मात्रै गर्ने हो। अब के, अब यसले राजीनामा दिएर के हुन्छ, के आउँछ राजीनामा दिएर, त्यो थाहा पाउनु पऱ्यो नि त। त्यसको केही अर्थ छैन। रचनात्मक तपाईँले नीतिगत रूपमा यसो गर्छु भन्नुहुन्थ्यो, यहाँ बिगार्नुभयो, जनतालाई यहाँ मार्का पर्यो। जस्तो यही सुकुम्बासीको कुरा, उनीहरूले सुकुम्बासीलाई विकल्प दिए भनेर त्यो सुकुम्बासी हटाएको क्षेत्रलाई हरियाली बनाइदिएर पुरा बाग बगैँचा गरिदिएर कलकलामको बागबती भयो भने हामीलाई के चाहिएको?
सुकुम्बासी चाहिएको कि यो वातावरण चाहिएको? सुकुम्बासीले विकल्प पायो, वातावरण वातावरण बन्यो भने यसमा खराबी के छ?
त्यो त उत्कृष्ट भइगयो।
अनि देश छोडेर जाऊ भने त होइन नि। तिमीहरू गलत ठाउँमा बसिरहेछौ, सुरक्षाको दृष्टिकोणले पनि गलत छ, अतिक्रमणको दृष्टिकोणले पनि गलत छ, तिम्रो नाममा गलत मान्छेहरूले यो क्षेत्र हत्याएको हुनाले त्यो पनि गलत छ। म यसलाई करेक्सन गर्न चाहन्छु कुनै एउटाले भन्छ भने त्यसमा गल्ती के छ र? किनभने विकल्प विकल्प पायो, पर्यावरण वातावरण वातावरण बन्यो, हुकुमीहरूले त्यहाँबाट चाहिँ नाङ्गिनु पनि पर्यो, आफ्नो औकातमा पनि आउनु पर्यो भने चारवटा पाँचवटा फाइदा छ गाँठे यहाँ त। यसो त थम्सअप पो गर्नुपर्छ त, गो हेड राम्रो छ, तर यसमा बट्टी फैलाउन चाहिँ पाइँदैन फेरि।
प्रधानमन्त्री बालेन शाहलाई सुझाव सल्लाह केही छ डाक्टर यो अवस्थामा?
होइन, ठिकै छ। मान्छेको भनाइ के छ भने धेरैतिर हात हालियो भन्ने छ होइन, न्यायालय आतङ्कित, कर्मचारी तन्त्र आतङ्कित, विश्वविद्यालयहरू आतङ्कित, ट्रेड युनियन खारिज, सबै सुकुम्बासीको रुवाबासी भन्ने छ। यसलाई मान्छेले क्या हो कसो हो भनेका छन्। व्यवस्थापन गर्न सके भने त्यो क्या हो कसो पनि स्वतः सम्बोधित भएर जान्छ। अलि संयमित हुनु राम्रो हुन्छ भन्ने चाहिँ आम जनताको सुझाव देखिन्छ। तर अब यिनीहरू त सुझाव मान्ने खाले होइन नि, फेरि अर्को आइलाग्छ हामी रासोपा हाम्रो बालेन शाह खबरदार भनिदिन्छन् फेरि। त्यस कारण गाह्रो छ नि त, हामीलाई पनि टाउको बचाउनु पऱ्यो नि, त्यो छ कुरा।
हस् डाक्टर, हस् डाक्टर साहब।
ल धन्यवाद।